When that irritation goes beyond your capacity, then you become very red, I mean, red mouth, and then later on it will be reflected. म हतपत रिसाउँदिनँ। I don't get angry at once. तर साह्रै नै चित्त बुझेन भनेदेखि म केही पनि देख्दिनँ फेरि। त्यो रिसको बेलामा पण्डितले वेद पढ्दैन भन्छ नि, सेम नेचर छ मेरो त्यस्तै। सबैसँग हुन्छ रिस भन्ने कुरा। के कारणले रिस हुन्छ, कुन कारणले रिस हुन्छ भनेको यो नेचुरल फेनोमेना हो, यो जसलाई पनि हुन्छ। यदि कसैले भन्छ मलाई रिसै उठ्दैन भने उसले गफ दिइरहेको छ, बुझिरहनु होला।
नमस्कार, द कोइराला लेन्सको यो नयाँ एपिसोडमा स्वागत छ। म राजेन्द्र सिंह।
Be Natural Ice Cream, taste of happiness.
यो कार्यक्रम ज्ञानदा एकाडेमी वीरगञ्जका प्रमुख कार्यकारी निर्देशक राजेन्द्र प्रसाद कोइरालासँगको सहकार्यमा निर्माण गरिएको हो। यो कार्यक्रमको पूर्ण प्रतिलिपि अधिकार उहाँमै निहित रहेको छ। आज हामी रिस कसरी उठ्छ, रिस कसलाई उठ्छ र यसलाई कसरी साम्य पार्ने विषयमा आजको कार्यक्रमका अतिथि राजेन्द्र प्रसाद कोइरालासँग बुझ्ने कोसिस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्कार सर।
नमस्ते राजजी, good to see you after long time.
Thank you so much sir. आज हामी एउटा फरक विषयमा यहाँको धारणा बुझ्ने प्रयास गर्नेछौँ सर। यो भनिन्छ नि, मान्छेलाई झनक्क रिस उठिहाल्छ, रिस उठ्ने बित्तिकै उसको सबै इन्द्रियहरू काम गर्न बन्द गरिदिन्छ। सरले चाहिँ रिसलाई कसरी विश्लेषण गर्नुहुन्छ? हजुरलाई रिस उठ्छ कि उठ्दैन?
यस्तो छ, यो anger is a natural phenomena and it is an emotion, you see, and everybody has this kind of emotions. So anger is a natural human inborn quality that every individual possesses. सबैसँग हुन्छ रिस भन्ने कुरा। के कारणले रिस हुन्छ, कुन कारणले रिस हुन्छ भनेको यो नेचुरल फेनोमेना हो, यो जसलाई पनि हुन्छ। यदि कसैले भन्छ मलाई रिसै उठ्दैन भने उसले गफ दिइरहेको छ, बुझिरहनु होला। रिस उठ्छ, के हुन्छ भने रिस कसरी उठ्छ, जस्तै इन the beginning एकैचोटि रिस उठ्दैन। You go through the stages, you go through a kind of vexation, you go through a kind of irritation. When that irritation goes beyond your capacity, then you become very red, I mean, red mouth, and then later on it will be reflected, right? And why do people get angry? You may raise a question. तपाईँले प्रश्न यही सोध्नुभएको होला, मान्छेलाई रिस किन उठ्छ, कस्तो बेलामा रिस उठ्छ? हेर्नुहोस्, के हुन्छ भने मेरो चाहिँ आफ्नो इन्डिभिजुअल कुराहरूमा म हतपत रिसाउँदिनँ। I don't get angry at once. तर साह्रै नै चित्त बुझेन भनेदेखि म केही पनि देख्दिनँ फेरि। त्यो रिसको बेलामा पण्डितले वेद पढ्दैन भन्छ नि, सेम नेचर छ मेरो त्यस्तै। मलाई हतपत रिस उठ्दैन। अनि रिस कोसँग उठ्छ थाहा छ तपाईँलाई? सबभन्दा बढी जसमाथि तपाईँले एक्सपेक्टेसन गर्नुहुन्छ। तपाईँले कसैलाई जिउ ज्यान दिएर केही चिज गर्नुभएको छ, तर उसले तपाईँलाई कहिल्यै बुझ्दैन, उसले तपाईँलाई दोषी मात्रै देख्छ, होइन? उसले अझ तपाईँलाई के गर्छ भने उसले चाहिँ कसरी हुन्छ तपाईँलाई ठुङ्ने मात्रै काम गर्छ भने त्यतिखेर के हुन्छ, जब एउटा बिरालोलाई तपाईँले एउटा ढोकामा ढोका लगाएर चुकुल लगाएर भित्र थुन्नुहुन्छ भने लास्टमा के गर्छ, घाँटीमा एट्याक गर्छ गर्दैन? So it is a natural process, यो हुन्छ हेर्नुहोस्। तर कस्तो हुँदो रहेछ भने म पनि रिसाएको छु धेरैचोटि, मलाई पनि रिस उठेको छ, रिसले धेरै कुराहरू हानि पनि भएको छ। फेरि यो म चाहिँ कुनै आदर्शका कुरा गरेर रिसाउनु त रिसाएँ तर मलाई कुनै हानि भएन भन्ने किसिमको कुराहरू होइन, जे रियालिटी हो म त्यही तपाईँलाई भन्दैछु। यसले
यसरी रिस उठ्दाखेरि सरले के जीवनमा गुमाउनु परेको छ कि?
छ, धेरै चिजहरू मैले गुमाउनु परेको छ, मैले कसैको ट्रस्ट गुमाउनु परेको छ, मैले चाहिँ कसैको चाहिँ तपाईँलाई आशा र भरोसा गुमाउनु परेको छ, होइन? अनि त्यो कस्तो हुँदो रहेछ भने म किन रिसाएको भन्ने कुरा अरूले थाहै पाएनन् क्या। यदि त्यो थाहा पाएको भएदेखि र त्यही किसिमको डिलिङ भएको भएदेखि त्यो त्यत्तिकै साम्य हुन्थ्यो होला, होइन? अनि हुनसक्छ त्यसमा मेरो कतिवटा गल्ती पनि भयो होला जीवनमा, मैले पनि नबुझिकन कुनै कुराहरू एक्सप्लेन गरेँ होला त्यसमा, होइन? यसले गर्दाखेरि यो चिज हुन्छ, बुझ्नु भएन, नहुने होइन। तर those who have got anger, they have got amazing energy भन्नुहुन्छ क्या ओसोले। जो मान्छेमा एङ्गर हुन्छ नि त्यसमा एनर्जी भयानक हुन्छ अरे।
तर त्यो एङ्गरलाई एनर्जीमा हामीले कसरी कन्भर्ट गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो हामीले आफूले बुझ्नुपर्छ। त्यसकारण के हुन्छ भने सबभन्दा पहिले हामीले रेकग्नाइज गर्नु पर्यो, त्यसपछि रिफ्लेक्ट गर्नु पर्यो र त्यसपछि मात्र रेस्पोन्स गर्नु पर्यो क्या। त्यो भयो भने कन्ट्रोल हुँदो रहेछ। यो कुरा पछि बुझेँ मैले, धेरै पछि, किनभने यी सब कुराहरू हामीले गीता महाभारतमा पढ्यौँ, तर त्यो के को लागि पढ्यौँ भन्दा पढ्नको लागि मात्रै पढ्यौँ, बुझ्नु भएन? हामीले आफ्नो प्र्याक्टिकल लाइफमा त्यसलाई कसरी एप्लिकेसनमा ल्याउने भन्ने कुरा हाम्रो पालिमा त्यसरी पढाइ भएन, होइन? त्यसले गर्दाखेरि त्यसमा थुप्रै गल्तीहरू भयो। तर के हुँदो रहेछ तपाईँलाई भने, तपाईँ सबैभन्दा बढी तपाईँ कोसँग रिसाउनुहुन्छ थाहा छ? जोसँग तपाईँलाई सबैभन्दा बढी आशा र भरोसा छ। फेरि रिपिट गरेँ मैले। अनि त्यो मान्छेले पनि तपाईँलाई बुझ्दैन, त्यो मान्छेले पनि तपाईँलाई खालि प्रयोग मात्रै गर्छ। तपाईँलाई अप्ठ्यारो हुने बेलामा उसले तपाईँलाई साह्रै मेहनत के अरे सहयोग गरेको पनि उसले बिर्सिँदाखेरि भतभती परेर आउँछ। अझ आफ्नो खुन, आफ्नो रगतमा सबभन्दा ठुलो विश्वास हुन्छ, बुझ्नु भएन? तर आफ्नो रगतले नै आफूलाई बुझ्दैन भनेदेखि त्यतिखेर वास्तवमा भयानक रिस उठ्छ। हेर्नुहोस्, भयानक, अलिअलि मात्रै पनि होइन, विशाल रिस उठ्छ। यो चाहिँ जेनरल कुरा भनेको मैले। अनि त्यस कारणले गर्दाखेरि यो रिसलाई कन्ट्रोल कसरी गर्ने भन्ने कुराको प्रिचिङ त सबैले दिन्छन्, उपदेश त सबैले दिन्छन्, तर त्यसको चाहिँ एउटै कुरा के रहेछ भने, मैले चाहिँ जानेको बुझेको के रहेछ भने तपाईँलाई, if you feel very much irritated, if you feel very much angry, it's better not to speak. Keep quiet and leave that place. Where anger gets into a hot discussion, leave that place. त्यो गर्नुपर्ने रहेछ। त्यो कुरा धेरै ढिलो बुझियो हेर्नुहोस्, होइन, कहिलेकाहीँ। र एङ्गर हुने मान्छेमा एनर्जी हुन्छ भनेको, जस्तै मसँग पनि एनर्जी गजब छ। I never feel tired. मैले गरेको गल्ती मलाई पछतावा हुन्छ, बुझ्नुभयो रायनजी?
हजुर, हजुर।
भयङ्कर रिसाएँ, मलाई 2-4 दिन, 5 दिन, 6 दिन, 10 दिन चाहिँ डिस्टर्ब हुन्छु म। ओहो, मैले यस्तो गल्ती गरेँ यार, गर्नु हुँदैन थियो। तर फेरि के छ भने नि, I forget क्या, जीवन यस्तै यार, कहिलेकाहीँ यस्तो घटना घटिहाल्छ भनेर फेरि I buck up myself and I move ahead. एउटा मेरो बानी छ, मेरो इन्डिभिजुअल बानी चाहिँ। तर यो रिस भनेको चाहिँ एउटा इन्डिभिजुअल रिफ्लेक्सन हो, इमोसन्स हो। यो इमोसन सबैसँग हुन्छ, होइन? अनि यसमा प्राप्त गर्नुभन्दा पनि गुमाउने चिज धेरै हुन्छ। त्यसकारण मेरो आफ्नो अनुभवबाट मैले सँगालेको कुरो चाहिँ के हो भने, you know, we should be able to control over anger. You have anger, I have anger, everybody has anger. This is
यसमा एजको लिमिटेसन पनि केही हुन्छ?
यस्तो हुँदो रहेछ, जवानीमा धेरै रिस उठ्छ हेर्नुहोस्, कति कुराहरू आफूले सोचे जस्तो हुँदैन, होइन? अनि आफूले सोचे जस्तो, अनि अर्को रिस कस्तो उठ्छ भने मलाई चाहिँ, जस्तै मेरो एउटा अनुशासित जीवन छ, मेरो अनुशासित जीवनबाट चाहिँ त्यो अनुशासनलाई आफ्नो मान्छेलाई पालना गराउन खोज्दाखेरि पालना गरेन भने पनि मलाई रिस उठ्छ हेर्नुहोस्, बुझ्नु भएन? त्यसैले भनिन्छ, अङ्ग्रेजीमा एउटा कहावत छ, there is an idiom in English, "Discipline needs a lot of sacrifice" भन्छ क्या। अनुशासनलाई धेरै तपाईँलाई चाहिँ यो सेक्रिफाइस दिनुपर्दो रहेछ हेर्नुहोस्। कतिलाई मन पर्दैन। तपाईँलाई थाहा छ, डिसिप्लिन मान्छेलाई त्यो भिडको मान्छेले यो मान्छे बडा चाहिँ अक्वर्ड मान्छे छ भनेर भन्छ नि, तपाईँले याद गर्नुभयो? किनभने he is highly disciplined or she is highly disciplined. अनि डिसिप्लिन मान्छेहरूको के हुन्छ भने तपाईँलाई उनीहरूको खाने टाइम, उनीहरूको उठ्ने टाइम, उनीहरूको साथीभाइलाई भेट्ने टाइम, कसैसँग कति समय दिने टाइम, एउटा सर्टेन टाइम हुन्छ। अनि त्यो टाइम लिमिटभन्दा बाहिर गएको देख्ने बित्तिकै झन् सबभन्दा बढी भनौँ न आफ्नो छोराछोरी, आफ्नो श्रीमती, आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनीहरूप्रति आफूलाई बहुत आशा र भरोसा हुन्छ, होइन? हुन्छ नि त। अनि तिनीहरूले नै तपाईँलाई फायर ब्याक गर्यो भने त्यो जस्तो रिस तपाईँ हामी सबैलाई, तपाईँलाई त्यति रिस उठ्छ क्या त्यस्तो बेलामा। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ रिसको एउटा सिम्पल कुरा के हो भने, if you can utilize anger, it will become an energy. And you don't think that if you get angry, that means you are always wrong. Sometimes anger brings, you know, a kind of great energy in yourself and it will lead you towards a very different path. बेग्लै बाटोतिर पनि लिएर जान्छ। तर अल्टिमेटली मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने, मैले भोगेको, मैले देखेको कुराहरू चाहिँ, yeah, sometimes it happens. If somebody says that I never get angry, bloody hell, he's just cheating, you know, she's cheating. Simple, you understand.
यहाँले महत्त्वपूर्ण कुरामा आफ्नो धारणा राखिदिनु भयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
No, thank you so much, Rayanji. Thank you.
www.nagarik24khabar.com, Birgunj.